यो आकाशवाणी गान्तोक हो। सामूहिक विषयको कार्यक्रममा अब प्रस्तुत छ वार्ता, वरिष्ठ पत्रकार श्री शेखर खवास। विषय छ सिक्किम राज्यमा विकसित भारत संकल्प यात्रा।
प्रजातन्त्रमा जनताले आफ्नो मताधिकारको प्रयोग गरेर सरकार बनाउँछ अनि सरकारले विभिन्न योजना मार्फत उनै जनताको कल्याण गर्ने प्रयास गर्छ, चाहे त्यो देश चलाउने केन्द्र सरकार होस् या विभिन्न प्रदेश चलाउने राज्य सरकार। तर कुनै समय विभिन्न कारणले ती योजनाहरू देश अनि प्रदेशका ती अन्तिम गाउँहरूमा बसोबास गर्ने अन्तिम नागरिकसम्म पुग्न सकिरहेको हुँदैन। विभिन्न कारणले धेरैजना लाभार्थी ती योजनाहरूबाट वञ्चित भइरहेका हुन्छन्। ठूला ठूला प्रदेशहरूमा क्षेत्रफल र अधिक जनसंख्या यसको प्रमुख कारण हुन सक्छ भने सिक्किम जस्तो हिमाली राज्यमा प्रतिकूल भौगोलिक स्थिति र मौसम पनि यसको कारण बन्ने गरेको छ। यसको साथै विभिन्न योजनाहरूबारे अनभिज्ञता तथा सचेतनाको कमी यी विभिन्न योजनाहरू सबै लाभार्थीसम्म पुग्न नसक्नुको अर्को प्रमुख कारण देखिएको छ। यस्तो अवस्थामा देशको सर्वाङ्गीण विकासको परिकल्पना अधुरो रहन्छ। सम्पन्न र विपन्नहरू बीचको फाटो अझ बढेर जान्छ। यी कुराहरूलाई ध्यानमा राखेर भारत सरकारले कार्यान्वयन गरेको सबै योजनाहरूका छाता तथा माउ योजना हो विकसित भारत संकल्प यात्रा। के हो त विकसित भारत संकल्प यात्रा अनि कसरी यसले केन्द्र अनि राज्य सरकारका विभिन्न जन कल्याणकारी योजनाहरूलाई छुटेका लाभार्थीहरूसम्म पुर्याउन सहयोग गर्यो त भन्ने बारेमा आज हामी चर्चा गर्नेछौँ। विकसित भारत संकल्प यात्रालाई देशका प्रधानमन्त्री नरेन्द्र मोदीको परिकल्पना तथा पहल मान्न सकिन्छ। प्रधानमन्त्रीले 15 नोभेम्बरको दिन जनजाति गौरव दिवसको अवसरमा झारखण्ड राज्यको खुँटी जिल्लाबाट यस यात्राको विधिवत सुरुवात गर्नुभएको थियो, जुन यात्रा देशभरि 25 नोभेम्बरसम्म चल्यो। अघि भनिए जस्तै यस यात्राको प्रमुख उद्देश्य केन्द्र सरकार साथै राज्य सरकारका विभिन्न जनकल्याणकारी अनि विकासमुखी योजना र कार्यक्रमलाई छुटेका अन्तिम गाउँ र लाभार्थीका घर आँगनसम्म पुर्याएर सबैको कल्याण गर्नु रहेको थियो। यसको निम्ति विशेष रूपले डिजाइन गरिएको एउटा वाहन IEC अर्थात् सूचना शिक्षा अनि संचार भ्यान सम्बन्धित योजनाहरूमा जानकारी राख्ने अधिकारीको टोलीसँगै ती गाउँहरूसम्म पुगेर ठाउँका ठाउँमै विभिन्न योजनाको लाभ प्रदान गरेको थियो तथा आवश्यक जानकारी दिइएको थियो। यस भ्यानलाई मोदीको ग्यारेन्टीको गाडी पनि भनिएको थियो। यो गाडी देशको हजारौं लाखौं सहर बजारदेखि गाउँ बस्तीसम्म पुगेको थियो। यस यात्रा अवधि शिक्षा, स्वास्थ्य, कृषि, आर्थिक उन्नति तथा वित्तीय सहयोग, सामाजिक न्याय लगायत विभिन्न विषयमा लाभार्थीहरूलाई जनचेतना जगाउनका साथै ती योजनाहरूको लाभ प्रदान गरिएको थियो। विकसित भारत संकल्प यात्रा पुगेका ठाउँहरूमा निशुल्क स्वास्थ्य जाँच शिविर पनि आयोजना गरिएको थियो, जसबाट लाखौं बिमारीहरूले लाभ उठाएका छन्। एक महिनाभन्दा कम्ती समयमा नै यो यात्रा देशका 40,000 भन्दा अधिक ग्राम पञ्चायतसम्म पुगेको थियो भने 1.25 करोड़ भन्दा अधिक मानिस मोदीको ग्यारेन्टी वाहनसित जोडेका थिए। यसबाट विकसित भारत संकल्प यात्रालाई लिएर भारत सरकारको गम्भीरता र उत्साहको सहजै अनुमान लगाउन सकिन्छ। यस यात्राबाट लाभ प्राप्त गर्नेहरूमा समाजका ज्येष्ठ नागरिक, गृहिणी अनि दिव्याङ्गहरू पनि धेरै संख्यामा छन्, जो ती विभिन्न योजनाहरूका लागि सम्बन्धित क्षेत्रका कार्यालयहरूमा गइबस्न सक्दैनन् तथा भ्याउँदैनन्। विकसित भारत संकल्प यात्रालाई लिएर प्रधानमन्त्री नरेन्द्र मोदीले व्यक्तिगत रूपमा चासो देखाउनु भएको थियो। यस यात्रा अवधि उहाँले समय समयमा जानकारी लिनुको साथै भिडियो कन्फरेन्स मार्फत देशका विभिन्न प्रान्तका लाभार्थीहरूसित संवाद पनि गर्नुभएको थियो। ती भिडियो कन्फरेन्सहरूमा प्रधानमन्त्रीले विकसित भारत संकल्प यात्रालाई लिएर देशभरि देखिएका उत्साह र जनसमर्थनको विशेष गरेर उल्लेख गर्नुभएको थियो। उहाँले विशेष गरेर विभिन्न स्कुलको प्रार्थना सभाहरूमा यस यात्राबारे चर्चा गरिएको, बालबालिकाहरूले रंगोली बनाएको अनि मानिसहरूले आआफ्नो घरको संघारमा दियो जलाएको कुराको उल्लेख गर्नुभएको थियो। यसको साथै विभिन्न स्थानमा पारम्परिक नृत्य र गीत संगीतले विकसित भारत संकल्प यात्रालाई स्वागत जनाएकोमा पनि प्रधानमन्त्री अत्यन्तै प्रभावित बन्नुभएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदी मात्र होइन, तर देशका मन्त्री, सांसद र विधायकहरूमा पनि विकसित भारत संकल्प यात्रालाई लिएर उत्साह कम थिएन।
यस यात्रामा मन्त्री, सांसद र विधायकहरूले पनि सक्रिय सहभागिता जनाउँदै सर्वसाधारणलाई सरकारका विभिन्न योजनाबारे जानकारी गराएर कार्यक्रमलाई सफल बनाउनमा सहयोग पुर्याएका थिए। देशका विभिन्न प्रान्तमा जस्तै सिक्किम राज्यमा पनि विकसित भारत संकल्प यात्रा सफलतापूर्वक सम्पन्न गरियो। सिक्किमवासीले पनि यस यात्रामा उत्तिकै उत्साह र सक्रियतासित भाग लिए अनि विभिन्न योजनाको लाभ उठाए। राज्यको सबै 6वटा जिल्लाका विभिन्न ग्राम पञ्चायत एकाइमा यो यात्रा पुगेको थियो। पश्चिम सिक्किमको गेजिङ जिल्लामा विकसित भारत संकल्प यात्राको आरम्भ 12 जनवरीको दिन राज्यपाल एम भरानी कुमारले राबदेन्ची स्थित जिल्ला प्रशासनिक केन्द्र परिसरबाट हरियो झण्डा देखाएर गर्नुभएको थियो। 23 जनवरीसम्म चलेको यस यात्रा अवधि जिल्लामा जम्मा 33वटा ग्राम पञ्चायत एकाइमा आईईसी भ्यान पुगेर विभिन्न केन्द्र अनि राज्य सरकारका योजनाहरूबारे जनचेतना जगाउनुका साथै लाभार्थीहरूलाई तत्काल लाभ पुर्याएको थियो। यस यात्रा अवधि मेरी कहानी मेरी जुबानी कार्यक्रम अन्तर्गत विभिन्न योजनाका लाभार्थीहरूले आफ्नो अनुभव अनि सफलताका कथाहरू पनि सुनाएका थिए। 23 जनवरीको दिन स्थानीय क्योङसा स्थित जिल्ला पञ्चायत भवनमा एउटा समापन कार्यक्रम पनि आयोजना गरिएको थियो। यसरी नै गान्तोक जिल्लामा पनि विकसित भारत संकल्प यात्रा उत्साहपूर्वक पालन गरियो। 11 जनवरीको दिन राङ्काबाट आरम्भ भएको यो यात्रा 25 जनवरीसम्म चलेको थियो। यसबीच 17 जनवरीको दिन एमजी मार्ग र 21 जनवरीको दिन स्थानीय लालबजारमा एउटा कार्यक्रम आयोजना गरिएको थियो, जसमा क्षेत्र विधायक वाइटी लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। त्यसरी नै 18 जनवरीको दिन खामदोङमा सम्पन्न विकसित भारत संकल्प यात्रा कार्यक्रममा विधायक वाइटी लेप्चाको साथमा बुर्तुकका विधायक डीआर थापाले पनि सहभागिता जनाउनु भएको थियो। सोरेङ जिल्लामा पनि विकसित भारत संकल्प यात्रा उत्साहपूर्वक पालन गरियो। यसै क्रममा 21 जनवरीको दिन भारत सरकारका उपसचिव तथा विकसित भारत संकल्प यात्राका जिल्ला स्वास्थ्य नोडल अधिकारी राजकुमारले सोरेङ जिल्लाका चुम्बुङ, च्याखुङ र मेन्दोगाउँ ग्राम पञ्चायत एकाइको भ्रमण गरेर विकसित भारत संकल्प यात्रामा सहभागिता जनाउनु भएको थियो। पाकिम जिल्लामा 11 जनवरीदेखि आरम्भ भएको विकसित भारत संकल्प यात्रा 20 जनवरीको दिन समापन भयो। जिल्लामा यस यात्रालाई जिल्लापाल टासी छोपेलले फ्ल्याग अफ गर्नुभएको थियो भने यात्रा अवधि जिल्लाका जम्मा 27वटा ग्राम पञ्चायत एकाइमा आईईसी भ्यान पुगेको थियो। यात्रा अवधि राज्य सरकारका स्वास्थ्य विभागले निशुल्क स्वास्थ्य जाँच शिविरहरू पनि आयोजना गरेको थियो। यसै क्रममा मंगन र नाम्चे जिल्लामा पनि विकसित भारत संकल्प यात्रा सफलतापूर्वक सम्पन्न गरिएको छ। यसैबीच भारत सरकारको सूचना एवं प्रसारण मन्त्रालय अधीनस्थ पत्र सूचना कार्यालयले विकसित भारत संकल्प यात्राबारे अधिक जानकारी प्रदान गर्न अनि विभिन्न क्षेत्रमा यस यात्रालाई कसरी कार्यान्वयन गरिरहेको छ भन्ने बारे अवगत गराउन पत्रकारहरूका लागि विकसित भारत संकल्प प्रेस यात्राको आयोजना गरेको थियो, जुन कार्यक्रम अन्तर्गत सिक्किमका 5 सदस्यीय पत्रकार टोलीले अरुणाचल प्रदेश र हिमाचल प्रदेशका पत्रकारहरूको साथमा देशको राजधानी नयाँ दिल्लीको भ्रमण गरेको थियो। यस अवधि सिक्किमका पत्रकारहरूले नयाँ दिल्लीका विभिन्न स्थानमा आयोजित विकसित भारत संकल्प यात्रामा भाग लिएका थिए भने विभिन्न केन्द्रीय मन्त्रीसित भेट गरेर सिक्किम राज्यमा सम्पन्न विकसित भारत संकल्प यात्राबारे जानकारी गराएका थिए।
सामयिक विषयको कार्यक्रममा अहिले सुन्नुभयो वार्ता। विषय थियो सिक्किम राज्यमा विकसित भारत संकल्प यात्रा। वार्ताकार हुनुहुन्थ्यो वरिष्ठ पत्रकार श्री शेखर खवास। यो आकाशवाणी गान्तोक हो।